सो गुड मर्निङ है सबैजनालाई। आज हामी धाप ड्याम जाँदै सर्ट राइड नयाँ बाइकमा यसो टेस्ट नै हान्नुहुन्छ है कस्तो छ भनेर। मैले चाहिँ अहिले मिटियोर बेचेर त होइन, बेच्नु आँटेको, तर नयाँ बाइक चाहिँ लिइसकेँ स्क्र्याम 440। मलाई चाहिँ यो बाइक र ट्रायम्फ स्क्र्याम्बलर 400 एक्समा चुज गर्नु थियो, तर मैले यही गरेँ किनभने के भन्नु यार, रोयल इनफिल्ड मलाई मनपर्छ अनि प्लस यसमा न कुलेन्ट छ न रेडिएटर छ। अब त्यो भने कतिलाई डिसएडभान्टेज जस्तो लाग्छ, तर मलाई चाहिँ अलि बाइक पाल्न सजिलो हो कि जस्तो लागेर मलाई त नाइस लाग्छ यार बाइक अहिलेसम्म। कि त्यस्तो 400 सिसी हुँदा हुँदै नि पावर चाहिँ दिन्न 400 सिसीको जस्तो, त्यही नि मलाई त काहीँ नि केही ल्याक भएको जस्तो लाग्दैन, मजाले तान्छ, अफ रोडमा सस्पेन्सन राम्रो खेल्छ। त्यसैले मलाई त राम्रो लागिरहेको बाइक। हाइट नि अलि धेरै छ ट्रायम्फभन्दा, अनि सिट हाइट चाहिँ अलि थोरै छ ट्रायम्फ भन्दाखेरि। लुक्स चाहिँ अब त्यही पहिलाको हिमालयनको जस्तो छ, त्यसकै सक्सेसरहरू हो यो स्क्र्याम 411 र 440। खासै सेतो मन पराउने मान्छे त होइन, तर बेस्ट अप्सनै यही मात्रै थियो, त्यसैले मैले यही लिएँ। अनि फर्स्ट 100 कस्टमर भएर मलाई हेलमेट नि 5000 रुपिस डिस्काउन्टमा दिएको थियो सोरुमकोहरूले। Shout out to Naxal showroom and Satyendra bro. अस्ति नि च्यारिटी राइडमा बोलाइरहनु भएको थियो सत्येन्द्र ब्रदरले, तर ओन्ली फर्स्ट 25 कस्टमर्स भनेर रहेछ, मैले फर्मै फिल गरिनँ टाइममा, अनि म चाहिँ हेरेको हेरै भएँ। आज सिआरएफ दुईवटा सिआरएफ आउँदैछ, 250L र 300, एउटा MT-04, अनि हाम्रो antique classic evergreen classic 350 Nissan Saigo. ए राजको हन्टर नि आएर। ओ अङ्कलजी, ओ अङ्कलजी, बिस्तारै है। एक लट निशान्तकै घर गएर बोलाउनु पर्ला जस्तो यार, त्यसलाई फोनै उठाएन मेरो। खै मलाई पावर त सही छ नि, तर 440 सिसीको जस्तो चाहिँ छैन क्या भनौँ न। अब जस्तै डोमिनार अनि ट्रायम्फ टेटेट निशान त निस्किसकेछ त यार, भनेपछि म चाहिँ ढिलो भयो कि के हो भने। ओइ म ब्रेक गाइज, म खासै ब्रेक देखाउनु खोजेको हेर्ने हुप ब्रेक नि राम्रो छ। स्क्र्याम 411मा चाहिँ खै मैले पढाए अनुसार हाइड्रोलिक ब्रेक छैन भने जस्तो लाग्छ, तर फेरि मास्टर सिलिन्डरहरू त थियो। मेरो भाइको छ क्या स्क्र्याम 411 चाहिँ। ए त्यहाँ रहेछ निशान्त, मैले देखिसकेँ। अब निशान्तलाई पिकअप गरेपछि पालो आउँछ हाम्रो राजको। ल यहाँ छैन त यार, कहाँ चाहिँ गयो त त्यो? Where did he go man? त्यसलाई देखाए जस्तो लाग्थ्यो भर्खर, यहीँ रहेछ, मैले बाटोमा देखेको थिएँ यसलाई। Hello and good morning, what's the quote of the day?
Live like a human being.
Live like a human being रे है। ओ यो घर नि सही बनाइसकेको थियो। सो गाइज है, मैले एभरग्रिन बुलेट भन्दै थिएँ हजुरहरूलाई बाटोमा, यही हो। कति वर्ष भयो अरे?
So it's been 12 years.
बाइकमा केही प्रब्लम?
बुढो हुँदै गयो होइन, एउटा बनायो भने अर्को बिग्रिँदो रहेछ र त्यो भन्दैमा मैले बनाउने नबनाएको चाहिँ छैन, सबै बनाएरै चलाइरहेको छु। जेनेरेसन अनुसार चाहिँ हिँड्न सकिएको छैन होइन, तर जेस अब भएको सामानलाई नै राम्रो बनाऊँ भन्ने कुरा हो।
होइन क्यास। ल राजनी आयो हामीसँग है। अब चाहिँ केरेनहरूलाई कुर्न बाँकी छ। म चाहिँ 1000को पेट्रोल हालेको थिएँ, आजलाई ठिकै हुन्छ होला। कल केरेन। हेलो, कहाँ छस् त?
होइन, साइनमा हेर्न एकचोटि मेरो त्यो साइनमा हेर्न एकचोटि साइनमै।
ल ल ल, ऊ यहाँ भित्र रहेछ यिनीहरू। अँ ह पन्जा किन्न के छ केटा हो, ढिलो यार हल्का। खै त तनिष्क। ल है फाइनली भेट भयो केटा हो है। अब जाँदैछौँ हामी धाप ड्यामतिर। चेकिङ नहुने बाटो चाहिँ जानुपर्ने हो खासमा।
यताबाट राइटले चाहिँ बाटो आउँछ होइन, अनि त्यहाँ चाहिँ आर्मी चेकपोस्ट छ क्या, के गर्नु त्यहाँबाट जाने?
होइन, हामी नभएको बाटो चेकपोस्ट छैन क्या।
हुन्छ जाउँ न त।
त्यो कागेश्वरी मन्दिर जानु पऱ्यो क्या पहिला, यहाँबाट देखाइरहेको छ।
यहीँ सोध्न एकजनालाई, यहीँ
यहाँबाट छ बाटो, यहाँबाट अगाडि
जान जान्दै। ल अब चाहिँ रिमोट एरियामा है गाइज। के अरे म त 3-4 चोटि भइसक्यो, तर एउटै बाटोमा मात्रै आएको थिएँ क्या, एउटै बाटोबाट मात्रै आएको थिएँ हामी। What a lovely place यार, खेत सेत खेतबारी एन्ड गाउँ गाउँ भाइब्स। भाइजर लाएर चाहिँ बोल्नु पर्ला है, हावाले केही सुनेको छैन होला। आम्मा, 3 गियरमा उठाउँछ अनि यी 3 गियरमा है guys. What a lovely place. हामी निकै हाइटमा चढिसक्यौँ गाइज है। अब अफरोड सुरु भएपछि थाहा हुन्छ कतिको चाहिँ चल्दो रहेछ भनेर।
मन्दिर क्या, एउटा मन्दिर छ त
अँ त्यही हो
कागेश्वरी मन्दिर भन्छ क्या, त्यो कागकोवाला उयो क्या।
दादा, ऊ त्यहीँ लेखेको छ त। ए इजी, माथि त होला नि, माथि होइन? के भयो लडिस?
बाइक त लडेछ नि पार्क गर्दाखेरि आफै लडायो एक्सिलेटरै गयो नि त मेरो।
एक्सिलेटर गयो?
अँ भने निस्केछ बाइक उक्क्यो हो कि टाँसे कनेक्सनबाट निस्किए जस्तो लाग्यो
ए होइन, यो उयो भयो।
हो र यसले थिच्या हो। ए सही भयो, यो ऐनाले थिच्या रहेछ, टेन्सन भएर आएर काले हो कि सही, जहाँ पनि काले चस्मा हुन्छ यार। भयो भयो, त्यो मिररले।
माथि छ भाइ।
म नि बसौँ, लडाइदिनुहोस् नि, पक्कै च्याप्पै बस्छु म। ओइ कहाँ डिल डिलमा चढेर अरे। पक पक मैले थामिरहेको छु क्या।
थाहा छ क्या, म यता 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 आनन्द भइसक्यो क्या, गर्नु पर्दैन क्या, यहाँ लड्दैन भने।
ए
बाइक कति भारी छ र? बाइक भारी छ यार, बाइक।
जा जा माथि ल।
आनन्द लक्ष्मी झन् माथि फर्काएर।
मैले त बाइकलाई होइन यसलाई थामिरहेको थिएँ, छोड्दे। अलिक ओभर छ त बाटो, बवाल मजा आइरहेको यार।
ए अफ रोड, अफ रोड। यहाँ अलिक कम अफ रोड रहेछ उताको भन्दा। बाइक नि आनन्दले गइरहेको यार, अघि त बडाङ बुडुङ भइरहेको थियो गिट्टीहरू उठेर। ओए मेरोले त वाइल्ड उफार्दो रहेछ यार। झन्डै झन्डै झन्डै।
सरिरहेको छ यो सरिरहेको छ।
मेरो खुट्टा क्या ढुङ्गामा ठोक्या खुट्टा के
लौ मसँग होला यो स्लिप खाएन, यो स्लिप खा
अँ हेर्ने
नगर्नु, त्यो झन् लुज हुँदै जान्दै क्या। ओए कमन, अझै रेकर्ड भइरहेको रहेछ यार, धापड्यामसम्मै रेकर्ड हुन्छ जस्तो छ। तल खासै छोएको छैन यार, त्यो ढुङ्गा उछिटेर कोही कोही बेला ट्याङ ट्याङ लाग्छ क्र्यास गार्डमा, नत्र छोएको छैन यार काहीँ नि खासै। हावाको अडियो चाहिँ नआओस् त्यति हो यार मलाई चाहिएको। किनभने लास्ट टाइम मैले त्यो के भन्छ फरवाला त्यो विन्ड ब्लकर लाउँदा नि माइकमा पुरै हावाको आवाज आएको थियो मुस्ताङ जाँदा त, त्यतिखेर त स्पिड नि आएको थियो हाइवेमा चलाएको। आज त खासै स्पिड छैन, हेरौँ न के छ, के ट्याक्क गर्छ। हो यो बाटो त पहिला नि आएको, यही हो बाटो त, यो बाटोहरू आइसक्यो म, तर यो बाइकमा चाहिँ आएको थिएन क्या। ए मलाई त रमाइलो भइरहेको यार, जस्तो बाटो नि गइरहेको। ओहो नमिठो ठोक्यो यार स्ट्यान्डमा होला, तर त्यो ग्राउन्ड क्लियरेन्स नपुगेर होइन कि डबल स्ट्यान्डमा चाहिँ। एबिएस चाहिँ अफ गर्नुपर्ने रहेछ यार, नत्र त ब्रेकै लाग्दैन रहेछ। यसमा चाहिँ स्विचेबल एबिएस छ पछाडिको। बिचरा आर्मीको सातो उड्यो यार। म आर्मीलाई हेरिरहेको थिएँ हात हल्लाएको है, त्यहाँ अगाडि त बालुवा पो रहेछ, अनि म के गर्नु सक्छु त यार। सो गाइज हामी चाहिँ धापड्याम पुगिसक्यो, एक घन्टाको अफरोड होला।
बेयर मिनिमम
के भन्नु छ तँलाई?
बाटो अफरोड रहेछ है।
आज हाम्रो स्पेसल गेस्ट क्रिस नागा, कस्तो लागिरहेको तिमीलाई?
एकदम रमाइलो, आशिषसँग हिँड्न पाइरहेको छ।
उसको चाहिँ सिआरएफ हो है। कस्तो लाग्यो तँलाई चाहिँ?
अब अलवेज बवाल।
कपाल पनि दामी भएर रहेछ यसको आज है। भाइलाई कस्तो लागिरहेको?
दामी लागेको छ। म त्यस्तै हो।
ए हो है ड्याम चाहिँ। ल हामी ड्याम घुमेर अब फर्किँदा ट्राउट फार्म जाने रे, यहाँबाट एकचोटि हेरिहाल्नु ड्याम। ल अब चाहिँ हामी ट्राउट फार्मतिर गइरहेको है गाइज। मेरो अडियो राम्रै आइरह होला होपफुल्ली। लास्ट टाइम आउँदा मेरो अडियो सडियो केही थिएन, अहिले चाहिँ हुनुपर्ने हो। यहाँबाट एउटा प्रकृति रिजोर्ट भन्ने आउँछ, त्यहाँबाट हो भने चाहिँ हो। मजाले तान्छ यार बाइकले।
अहिलेसम्म त नो कम्प्लेन्स यार मेरो। ओहो, गाउँको दाउराको बास्ना आइरह। ओहो, लास्टमा बसेको त केटा धुलो उडा। म चाहिँ लास्टमा हिँड्दैछु अहिले, धुलो खाँदै सबको। ओहो, भिवाडी यहाँ पार्किङ आइपुग्यौँ हामी ट्राउट फार्मनिर नि। हामी चाहिँ ट्राउट फार्म आइपुग्यो। त्यहाँ माथि धाप ड्यामबाट झरेर यहाँ चाहिँ लट्स अफ माछा रहेछ है गाइस, हेर्नु सक्नुहुन्छ सबै माछै माछा हो यिनीहरू। कतिको देखिरह है, होल पोखरी माछा माछा। यस्तो पोखरी त कति 6-7 वटा छ अरे यता जाउँ हामी है। ट्राउटहरू चाहिँ फेरि फ्लोइङ वाटरमा मात्रै बाँच्छ नि त। यहाँ नि सबै माछै छ, देख्दैन होला अलि अँध्यारो भएर। ऊ यहाँ रहेछ सबभन्दा धेरै,
बिगेस्ट पन्ड हो यो चाहिँ।
देख्नुभयो सबै माछै माछा। दामी ट्राउट फार्म रहेछ यो। यस्तो जङ्गलको बिचमा यो शिवपुरी नागार्जुनै पर्छ होइन,
सिन्धुपाल्चोक देखाइरहेको थियो माथि बोर्डमा।
सिन्धुपाल्चोक रे यो। हाम्रो राजलाई चाहिँ एकदम माछामा इन्ट्रेस्ट छ है, अनि हल्का नाटक नि गरिदिइहाल्यो फेरि माछा हेरे जस्तो।
यो माछाको पुच्छर देख्यो होइन।
ल अब पाकेको माछा देखाउँछु म। एज अलवेज स्पेसल गेस्टलाई पहिला सोधौँ है, नागा क्रिस कस्तो लागिरह, ट्राउट फार्म कस्तो लाग्यो,
पिकनिक
पिङ्की बोय कस्तो लाग्यो, ट्राउट फार्म कस्तो लागिरह, सङ चोइसहरू कस्तो लाग्यो ट्राउट फार्म? तँलाई माछाहरूमा इन्ट्रेस्ट छैन जस्तो लाग्थ्यो मलाई। ल पिकनिक है केटा, पिकनिक सबजना ए भन। ल माछा नि आयो है,
आयो।
कस्तो कस्तो स्मेल कस्तो आइरहेको छ यसो डिस्क्राइब गर न एउटा यार।
स्मेल।
त फोन चला यहाँ माछा कस्तो छ? चाहिँ स्याटिस खाएर बस्यो है। कति खाइस् तैँले?
मैले त राम्रै खाएँ, जस अलिक फेसिलिटी चाहिँ अलि हावा रहेछ, अनि खाना पनि ठिकै, भोक लागिरहेको थियो खाइदिएँ।
तैँले कति खाइस्
मैले ठिकै खाएँ, त्यस्तो ओभर गाह्रो हुने गरी खाएन।
भाइ? ठिक थियो खाना? सो गाइस टन्न खाएर हामी चाहिँ अब कुनै पनि सामान नचलाइदिनु होला अरे। टन्न भएर अब हामी फर्किन्ला है। अब यहाँ केटाहरू माछा हेर्दैछ। ल अब चाहिँ पक्कै पनि रेकर्ड भइरह होला। हामी चाहिँ पशुपति पछाडिको बाटोबाट फर्किँदै घर। कति धेरै धुलो काठमाडौँमा। घर पुग्नु अब 5 मिनट बाँकी छ, यहीँ सकाइदिनु पर्ला जस्तो है भ्लग। ल बाई बाई।